एन्ड नमस्ते गाइस, सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। Welcome my new vlog. आजको भ्लगमा चाहिँ यसरी अब ड्युटी भ्याइयो होइन, अब यसरी आइयो रुममा। रुममा आएपछि यो आज यसो बोसको घरबाट टिपेर लिएर आएको है मैले फेरि है। यसलाई के भन्छ हाम्रो अब नेपालमा त इस्कुसको पात भन्छ, यसलाई यहाँ चाहिँ अब भाजी भन्दो रहेछ है, भाजी भन्दो रहेछ यसलाई होइन। अनि यहाँबाट इस्कुस के नेपालीमा भन्छु नि त म, फेरि कहाँ यहाँको भाषा भन्ने यसलाई के भन्छ हौ यार, मैले भुलेँ होइन। यो चाहिँ हाम्रो इस्कुस हो, बारीमा गएर टिप्दिएँ म त, त्यस्तो डराउनु म अब के गर्नु, कति डराउनु। यी बारीमा बोसको बारीमा गएर टिपेर लिएर आइयो फाइनल्ली है। अब बोसले सिसी क्यामेरामा देख्यो कि जस्तो डर पनि लाग्छ, केही भन्दैन होला। अब उसकै घरमा काम गर्ने मान्छे अब के भन्ला भनेर म त डरै डरले टिपेँ टिप्न त है। मलाई फेरि त्यस्तो फाटोफुटो चोरेर खान यताउति खासै त्यो मन लाग्दैन, त्यही पनि कहिलेकाहीँ चाह्यो भने टिपेर लैजाँदा हुन्छ भनेको थियो कि आज ठ्याक्कै मौका भयो। आज त दाल भात पकाउने हो, त्यसपछि यो भाजी, यहाँको भाषामा भाजी, यो चाहिँ यो एक प्रकारको साग, नेपालमा भन्ने चाहिँ साग भनौँ न, यसलाई साग भनौँ होइन। इस्कुसको पात, मुन्टो, फर्सीको मुन्टो भने जस्तै यो पनि अब इस्कुसको मुन्टो, यहाँ चाहिँ भाजी भन्दो रहेछ है। यो चाहिँ इस्कुस। अब यति भएपछि मलाई किनभने 4-5 दिन 6-7 दिन दालसँग मिसाउने, आलुसँग मिसाउने एकदम मिल्छ गाइज होइन। अनि चट्ट लाएर यो भिडियोलाई हेरेर लाइक सब्सक्राइब कमेन्ट हानिदिनु होला। अनि यो भिडियोलाई जति सक्दो सेयर गरेर मेरो युट्युब च्यानल सब्सक्राइब छिटो बढाउनु पर्यो, केही हुन्छ कि भन्ने आश छ यार, यसो सेयर गरिदिनु पर्यो, तपाईँहरूको साथीसम्म पुऱ्याइदिनुहोस् यो भिडियोलाई, प्लिज सब्सक्राइब गरिदिनुहोस् भन्न रिक्वेस्ट गरिदिनु है। अरू भन्नु त के छ र, चट्ट लाएर अब भात सात पकाउनु पर्छ गाइज है, भात पकाउनु पर्छ। पानी नै नरहेछ क्या फेरि, पानी मैले भने पानीको एकदम सतेज छ यहाँ। अब यसरी यो गेलिनमा थापेर राखेको थिएँ, काम लाग्यो मलाई ल्याएर है। सो अनि गाइज अब यो दालमा चाहिँ यो कस्तो हुन्छ आज मिसाइदिउँ जस्तो लागिरहेको छ। यसलाई चट्ट काटेर होइन दालमा सब मसिनो पारेर हालिदिनु पऱ्यो क्या दालमा कस्तो हुन्छ होइन, इस्कुस कस्तो हुन्छ हेरिदिउँ। मैले गराउन खोजेको चाहिँ यस्तो हो कि यसले चाहिँ सब यसरी मसिनो बनाउने होइन, अनि यस्तो बनाएपछि कस्तो हुन्छ हेरिदिउँ आज। यस्तो यस्तो मसिनो बनाएर मिसाइदिने कि अब दालमा पनि मिसाउन मिल्छ भन्दै थियो होइन, त्यही भएर आज यसो ट्राई हानिदिउँ कस्तो हुन्छ है, हेर्दै जानु होला यो भिडियो। ए गाइस त्यस्तो यस्तो थियो, यसलाई चाहिँ मैले यस्तो बनाएँ कि यसले खुर्केर यसरी के भन्छ यसलाई पनि है, अब नाम पनि आएन, यस्तो बनाएँ चट्ट दालमा मिसाउनु पऱ्यो। यो चाहिँ चट्ट ओइलमा, ओन्ली ओइलमा होइन फ्राई हान्ने हो यसलाई केलाएर। यो चाहिँ यहाँ मेरो दाल छ, यो चाहिँ भिजाएर राख्नुपर्छ क्या गाइस, नत्र काम छैन। यी पानी नहुँदाको कारणले यसरी भाँडामा अलिकति फोहोरै छ है, केही नभन्नु होला कमेन्टमा, यस्तो यस्तो नभन्नु होला फोहोर भनेर। यो चाहिँ दाल हो, चट्ट लाएर भिजाएर राखेको। अब यसलाई पकाउनु पर्छ ड्याममा लाएर। कहाँ थियो फुल कि ए फुलढुङ्गे रानी, कहाँ थियो फुल कि ए फुलढुङ्गे रानी, पुतली झैँ नारङ्गी है। मलाई खासै गीत गाउन आउँदैन होइन, त्यही पनि यसो गाइदिएँ। उडेर लग्यौ नि कमाल मुटु चोरेर, लग्यौ नि कमाल मुटु चोरेर। ओके गाइज है, धेरै गाएँ मैले गीत है, बरु कस्तो लाग्यो मेरो भोइसलाई यसो कमेन्ट हानिदिनु होला। गाइज, किनभने 10 मिनटपछि यसलाई बिनेर केलाएर भ्याइयो होइन। अब यसलाई चट्ट काटेर तेलमा फ्राई हानेर अब यसलाई आफ्नै गाउँले स्टाइलमा काटिदिनुपर्छ यसरी। मलाई फेरि ठुल्ठुलो मनपर्छ कि, यसरी ट्याक्क ट्याक्क लाएर होइन, यस्तो तरिकाले चट्ट लाएर काटिदिन्छु होइन। फिनिस काटेर पनि दाल पाक्दैछ, अब भात पनि पकाइदिने हो ड्याममा लाएर, त्यस पछाडि चट्ट खाइदिने हो होइन। हामी कहाँ थियौँ गाइज, अब यसरी चट्ट म फेरि प्याज धेरै हाल्दैन क्या सागमा, के धेरै हालिराख्नु भनेर है, अलिकति धेरै नहालौँ भनेको यति हो कि यति हो कि यति हालिदिने हो। चट्ट फरक्क लाएर सर चुवाइ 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 गराउँदै अब यी धोइधाइ पारेर पनि रेडी भइसक्यो गाइज। च्याट्ट तेल खरिरहेको छ, ज्याम्मै हालिदिइहाल्ने हो। ल।
हालियो अब साग ट्याममा लाएर हालियो। हालियो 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 हालियो। अब पर पर लाएर भुटिदिने हो गाइज है। यसरी चलाउनु पर्छ, यसरी ज्वाइँ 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 लाएर त्यस पछाडि हो गाइज। धेरै पकाउनु हरियो परियो धेरै पकाउनु हुन्न है। यो रेडी भइसक्यो। अब दाल पनि पाक्दैछ है, दाल पाक्दैछ। अब यहाँ छन् हाम्रा भात पाक्दैछन्, भात पाक्दैछन्। त्यसपछि चट्ट खानु पर्छ यार, भोक लागिसक्यो। 12 लगभग 12:30 भइसक्यो यहाँको है। हेलो गाइस, सो फाइनली मेरो दाल फर्सीको के आयो, इस्कुसको मुन्टा अचार सब रेडी भयो गाइज है। अब खानुपर्छ झतत्त लाएर गाइज है। अब यसरी यो भिडियोलाई हेरेर होइन म अन्तिम आइसकेँ। अब यो भिडियोलाई हेरेर लाइक सब्सक्राइब कमेन्ट ठम्च्याक हानिदिनु होला होइन। अब यति भन्दै तपाईँहरूले पनि यो भिडियो हेरेर इन्जोय लिनु होला है। भन्नु त के छ र धेरै है। यो भिडियोलाई हेरेर लाइक सब्सक्राइब गरिदिनु होला गाइज। अब यति भन्दै म अब छुट्नेछु, फेरि नेक्स्ट भिडियोमा मिल्नेछु गाइज। Bye bye.